नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मसिनो, यो हेर्नुहोस्, व्हाइट रोज, यो बटम रोज भन्दा पनि एकदमै सानो रोज छ यो, हेर्नुहोस् है। के रोज भन्छ यसलाई? हुन त म त बटम रोजै भन्छु है। यो पनि मेरो प्लान्ट दुईवटा पट छ है। यो पनि फ्लावरिङ गर्दाखेरि एकदमै राम्रो देखिन्छ, पटहरू एकदमै बुसी हुन्छ। हेर्नुहोस् है, दुईवटा मेरो पहिलादेखिकै दुइटै पट छ यो। हेर्नुहोस् है, मसिनो मसिनो रोज हुन्छ अनि यसको सेन्ट पनि निकै राम्रो आउँछ, सेन्ट पनि छ यसको। हेर्नुहोस् है। र मैले यसलाई यो हो, अहिले अब घाम पुरा लाग्छ, यसलाई चाहिँ अहिले शीतल ठाउँमा नै राख्ने गर्छु म यसलाई। र सोइल भन्नुपर्दामा यहाँ हेर्नुहोस्, यस्तो खालको सोइल हुनुपर्छ, एकदमै भुरभुरा है, भुरभुरा खालको सोइल भयो भनेदेखिको चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो यो रोज प्लान्टलाई। हेर्नुहोस्। अनि यही हो, यहाँ मैले गार्डन सोइल हालेको छु एक भाग है, अनि यो गोबरको खाद हालेको छु, अनि लिफ कम्पोस्ट अनि भर्मी, यो सब्जीको कम्पोस्ट हालेको छु है। त्यो हालेँ चाहिँ मैले सोइल तयार पारेर यसलाई मैले ग्रो गरेको। हेर्नुहोस् है, ग्रो यानि रिपट गरेको, किनभने यो मेरो पर्मानेन्ट प्लान्टै हो। यो मेरो धेरै साल अघिदेखिकै छ मेरो यो चाहिँ। हेर्नुहोस्, यो मेरो व्हाइट कलरमा छ, अन्त अरू रेडहरूमा पनि हुन्छ है, मसिनो मसिनो रेडहरू, पिङ्कहरू पनि हुन्छ। र मेरोमा चाहिँ अहिले व्हाइट कलरको छ, पिङ्क खालको रेड पनि छ, त्यो मेरो अहिले त्यति ब्लुम भएको छैन। हेर्नुहोस्, एकदमै राम्रो सुन्दर देखिन्छ। र यसको चाहिँ त्यही हो, हावा आयो भनेदेखिको झारिदिइहाल्छ, एकदमै मसिनो हुन्छ र चाहिँ। र घाममा, अहिलेको घाममा त्यति नराख्नुहोस्, यो ग्रिन नेटमा राख्नुहोस् अहिले चाहिँ है। ग्रिन नेटमै राख्ने गर्छु म अहिले। पानी भन्दामा पानी हाम्रो यो सोइल सुक्खा भयो भने पानी हालिहाल्नुपर्छ है। यो हो, हेल्दीको लागि लिक्विड फर्टिलाइजरहरू हाल्ने गरौँ हामीले है। र यसको यो पत्ताहरू देखेर त, लिफहरू देखेर त हजुरहरूलाई थाहै भयो होला है, एकदमै हेल्दी छ मेरो प्लान्ट। फ्लावर पनि निकै हेल्दी छ। र सबै नै यहाँ कोपिलाहरू पनि यो फ्लावर भइसकेको छ। अलिअलि मात्रै यहाँ बड्सहरू देखा पर्दैछ यहाँ, नभएदेखिको चाहिँ फ्लावर सबै नै स्टार्ट भइसकेको छ। यो मेरो चाहिँ यो सालमा दुईपल्ट ग्रो हुन्छ, यो फर्स्ट हो, अब यो सेकेन्ड पनि हुन्छ। यसलाई हामीले छाँटकाट गरिरह्यो भने चाहिँ यो सालैभरि नै यो फ्लावर दिइ नै रहन्छ, एक दुईवटा एक दुईवटा भए पनि फ्लावर चाहिँ गरि नै रहन्छ यसले। र यो फ्लावर सकेपछि चाहिँ हामीले चाहिँ यसलाई फेरि प्रुनिङ गरिदिइहाल्नु पऱ्यो, त्यस्तो प्रकारले गर्छु म चाहिँ। र यति नै थियो आज मेरो यो सानो सानो यो मिनिएचर यानि बटन रोजको बारेमा हजुरहरूलाई बताउन सकेँ। र हजुरहरूलाई आजको मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।